सबैजनालाई नमस्कार अनि जय गोरखनाथ। आज चाहिँ म गोर्खाको शाह किङडम भन्दा अगाडि मगर किङडम भएको ठाउँ लिग्लीकोटबाट सबैजनालाई नमस्कार भन्न गइरहेको छु। आज चाहिँ हामी लिग्लीकोट घुम्न आएको। लिग्लीकोट म देखाउन गइरहेको छु। यो चाहिँ फ्ल्याग भयो लिग्लीकोटको। यो चाहिँ खास म ऊभित्र छु अहिलेको चाहिँ। यो कोटको पनि मेन चाहिँ कोर्टमा हुने यो चाहिँ सेल्फ डिफेन्सको पार्टमा हो। यो डिफेन्सको चाहिँ बाहिरबाट एङ्गल एङ्गलमा बन्दुकहरूले हान्न मिल्ने, तर आफ्नो साइडबाट चाहिँ फिट्टा, भित्रबाट चाहिँ एकदमै क्लोज, उताबाट आउने गोली कम मात्रै भित्र छिर्ने, तर भित्रबाट चाहिँ एकदमै क्लोजमा हान्न मिल्ने पार्टहरू यस्तो यस्तो छ, यस्तो छ। यो चाहिँ शाह किङडमभन्दा अगाडि, पृथ्वीनारायण शाहभन्दा अगाडि, राम शाह, द्रव्य शाहभन्दा अगाडिको ठाउँ हो यो चाहिँ। यो तलको चाहिँ मगर गाउँ नै हो यो। पहिला यहाँ खड्का मगरहरूको वासस्थान थियो भन्ने एक खालको पुरानो भनाइहरू पनि छ। खड्का मगरहरूलाई परास्त गरिसके पछाडि, उता पूर्वतिर लखटिसके पछाडि, शाह वंशहरूले चाहिँ राज्य गरिसके पछाडि यहाँको किङडम नै गोर्खा बजारमाथि चाहिँ सारेको भन्ने खालको भनाइ छ। त्यो सबै गोर्खा भच्चेक पर्छ, यता गोर्खा साइड पर्यो, यता फेरि राइनसकोट पर्छ, त्यो राइनसकोट भन्छ लमजुङको राइनसकोट। यता फेरि तनहुँ पर्छ, यो साइड चाहिँ तनहुँ, यो राइनसकोट पर्छ लमजुङको, यता तनहुँ पर्यो। मजाको हावा चलिरहेछ, झन्डा मिठो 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 चलिरहेछ, यस्तो बवाल छ। हामी सनसेटको टाइममा आएछौँ। आज खास हामी पिकनिक खान आएको। पिकनिक खान आउँदाखेरि अघि दिउँसो खाजासाजा खाइयो के अरे, अब बाँकीको रमाइलोहरू देखाउँदै गरौँला। अघि त्यस्तै त्यस्तै भयो, भिडियो सिडियो खासै खिच्नै पाइएन, रमाइलोमा आफै भुलिहालियो। बाँकी अब देखाउँदै गर्ने नै छौँ, हेर्दै गर्नु होला। फोटो सेसन चलिरहेछ हाम्रो सरहरूको।
भयो सर, पोज अर्को दिनुहुन्छ।
ल होइन होइन, एउटा दिनु सर प्रकाश सर। ल ल,
जोडा आइसो त तपाईँ यस्तो राम्रो फोटो आहा।
यो झन्डा हो क्या फेभरेट भनेको, बवाल बवाल, यति मिठो फरफराइरहेछ झन्डा। ट्याक्क सनसेटको टाइममा तल ठ्याक्कै यो चाहिँ, यो तल चाहिँ होइन, यो तल्लोको पार्ट चाहिँ यो चाहिँ पालुङटार पर्छ, पालुङटार ठाडी पोखरी। यो तलको यो ठ्याक्कै स्ट्रेट बेल चाहिँ खास अहिले क्लियर देखिएको छैन, सनसेटको टाइम छ, उताबाट एन्टी लाइट पऱ्यो नि त, त्यही भएर यता ऊ पऱ्यो, यता माथि राइनसकोट पऱ्यो, त्यो भेग राइनसकोट, यो लिगलिगकोट। यो भ्यू तपाईँहरूको लागि यति मिठो भ्यू छ, यस्तो राम्रो ठाउँ छ क्या लिग्लीकोट।
दिने बुढालाई कति लिन्छौ? उहाँ पिपल लगेर ल्याउन पर्यो भन्दा जाँदा 300 लिन्छु, आउँदा 300 लिन्छु।
मैले अघि भित्रबाट देखाएको थिएँ नि, त्यो पार्टलाई बाहिरबाट देखाउन लागेको। खास सेल्फ डिफेन्सको पार्टहरू चाहिँ यहाँ चाहिँ एकदमै बाहिरबाट हेर्दाखेरि त होलै देखिन्न क्या खास, यस्तो टाइट होल छ कि अब, तर भित्रबाट हेर्दाखेरि चाहिँ पुरै कर्भमा छ क्या, यस्तो एङ्गल बनाएको हुन्छ। बाहिरबाट कसैले एट्याक गरिहाल्यो भने भित्र छिर्नै सक्दैन, तर बाहिरबाट यति राम्रो भ्यू छ क्या। सनसेटको टाइम छ, तल पालुङटार छ, चेपे नदी बगिरहेछ त्यहाँनिर, चेपे नदी सर्र बगिरहेछ। त्यो हाइवे पनि देखिरहेछ, हाइवे पालुङटार झर्ने हाइवे हो त्यो। उता राइनसकोट भइहाल्यो। यस्तो राम्रो राम्रो एङ्गलहरू छ। यो पुरानो मगर गाउँ नै हो यिनीहरू सबै। यो पनि यताको पार्टको होल हो। यो बाहिरबाट हेर्दा त होलै देखिँदैन क्या खासमा त, यति सानो होल छ कि, तर भित्रबाट हेर्दाखेरि फेरि पुरै तोप नै हान्न मिल्ने खालको होलहरू छ, यस्तो छ यहाँनिर। यो पुरानो मगर गाउँ, यहाँनिर बिल्डिङ बनाउनको लागि चाहिँ स्ट्रक्चर उठाएको रहेछ, तर पछि के भयो खै बनेको रहेनछ। मैले एक राउन्ड पुरै देखाउन खोजेको यहाँनिरको चाहिँ। यहाँनिर सिटिङ चेयरहरू पनि रहेछ। यो पुरानो गाउँ यति राम्रो छ यहाँ। अहिले त पिङ सिङ हालिदिएर ट्याक्क त्यहाँ माथि पिकनिक स्पोट पनि छ क्या, फेरि त्यहाँ माथि ट्याक्क पिकनिक स्पोट बनाइदिएको छ। मजाको ठाउँ, चिल छ गाउँ पनि। होमस्टेहरू पनि छ यहाँ, होमस्टे छ त्यहाँ माथिल्लोपट्टि आँप पिपल भन्ने गाउँ छ। आँप पिपलमा होटल सोटल पनि पाइन्छ, यता होमस्टे पनि पाइन्छ। यदि मौका मिलेको खण्डमा आउनुहोला, सबैजना रमाइलो गर्नुहोला, गोर्खालाई माया गर्नुहोला, आफ्नो इन्टरनल टुरिज्मलाई पनि माया गर्नुहोला। धन्यवाद।
अहिले चाहिँ हामी चाहिँ अहिले लिगलिग कोट उचाइ 1347 मिटर दर्के गढी पालुङटार नगरपालिका 2 गोर्खामा आइपुगेका छौँ।
ल।
यहाँनिर चाहिँ अहिले हामी चाहिँ हाम्रो पुरानो इतिहास बोकेको चाहिँ कोट भन्छौँ, यसलाई चाहिँ लिगलिग कोट भनिन्छ। लिगलिग कोटको चाहिँ यो हाम्रो पुरानो जुन चाहिँ हाम्रो लडाइँ युद्ध लड्दाखेरि चाहिँ राख्ने यो ढुङ्गाहरू देखिरहनु भएको छ तपाईँले।
टिकट घर यहाँ माथि यता टिकट काट्नु पर्छ नानी हो।
यो चाहिँ जमानादेखि पुरानो, यो अहिले यहाँ बाहिरबाट हेर्दा जुन देखिरहेको छ भित्रबाट यसको बनावट छुट्टै छ, लडाइँको हिसाबले यसको छुट्टै छ। अनि जमानादेखि शाहको चाहिँ डाइनेस्टीहरू चाहिँ यहाँ कब्जा गरेर सुरु भएको स्थिति हो चाहिँ गोर्खाको सबभन्दा पुरानो ऐतिहासिक ठाउँ हो यो चाहिँ। अहिले चाहिँ अब यहाँ झन्डा राखेर नेपालकै सबभन्दा ठुलो झन्डा फरफराइरहेको छ माथि डाँडामा। यो पनि एउटा चाहिँ नेपालको पहिचानकै रूपमा अहिले पछिल्लो समय चिनिएको छ। अब बाँकी कुरो चाहिँ अब अर्को भिडियोमा भन्दै गरौँ ल, अहिले यति नै।
पुरानो भरमा चाहिँ राजवंशी हिजो पुरानो गोर्खाडाको चाहिँ के अरे द्रव्य शाहको पालामा चाहिँ के अरे दौडेर लिगलिगोट जाने भन्ने जुन थियो त्यो चाहिँ त्यहाँ डाँडैमा रहेछ। यो हेर्दाखेरि अहिले आएर हेर्दाखेरि त्यो सत्य नै लाग्यो। अब हेर्छु त्योभन्दा पनि अहिले आएर यहाँबाट हेर्दा गोर्खाको आधा आधी भूभाग देखिने सबैभन्दा रोमान्टिक रमाइलो ठाउँ रहेछ। र त्योभन्दा पनि विकासले अलिकति 2 नम्बर क्षेत्र अलिक फड्को मारेको देखियो। यहाँको केन्द्रीय यसो नेताहरू चाहिँ अलिक यहाँ ऊ भएर त्यस्तो देखियो। ठिकै छ, अरू त यस्तै छ, राम्रै छ। हस्।